Hi guys, welcome to the Your Study Site YouTube channels. I am Kanhaiya Yadav, MBBS third year student, currently studying in Nepalgunj Medical College. In this sessions, we are going to discuss about the how we should approach physics. यो जुन बाँकी रहेको 3 देखि 3.5 महिना बाँकी छ होइन, यो बिचमा हामी चाहिँ फिजिक्सलाई कसरी एप्रोच गर्ने ताकि धेरैभन्दा यो 3 देखि 3.5 महिनाको बिचमा धेरैभन्दा धेरै हामी म्याक्सिमम् स्कोर गर्न सक्छौँ होइन। कुन एप्रोचले जाँदाखेरि सही हुन्छ होइन। हामी पढिरहेछौँ तर मार्क्स चाहिँ बढिरहेको छैन होइन, त्यो भयो। अनि अर्को चाहिँ कहाँबाट स्टार्ट गर्ने, कुन पोर्सनलाई कति टाइम दिने, अनि कम यो 1, 2, 3 महिना छ भने यसमा चाहिँ हामी यो फिजिक्सलाई सकेर कसरी कोर्स सकेर अनि म्याक्सिमम् चाहिँ मार्क्स चाहिँ कसरी कुन वेले जाँदाखेरि हामी स्कोर गर्न सक्छौँ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ र होइन। अनि चाहिँ के के त्यही कुन कुन सोर्सहरू कहाँबाट के गर्ने, अनि त्यसपछि कुन पोर्सनलाई कुन चाहिँ धेरै धेरै चाहिँ मार्क स्कोरिङ ऊहरू छ, टपिकहरू छ, त्यही अनुसार चाहिँ हामी डिस्कस गर्छौँ होइन। अब यहाँ हेर त, अब यो फिजिक्सलाई एउटा त फिजिक्सको फियर, फिजिक्स सुन्ने बित्तिकै फियर हुन्छ होइन। धेरैले स्टार्ट पनि कतिले स्टार्ट नगरे होला, अनि तिनी गाह्रो भनेर ऊ छोड्यो होला कि। तर यसमा धेरै जसो पोर्सन छ जुन चाहिँ हामी चाहिँ धेरै स्कोरिङ ऊ छ कि पोर्सन छ होइन। एउटा स्कलरसिपमा नाम निकाल्नको लागि तिमीहरूलाई जस्तै 42देखि 45 नम्बरसम्म फिजिक्समा स्कोर गर्नुपर्छ। अनि त्यसको लागि हामी चाहिँ कुन वेमा उ गर्नुपर्छ। म आफै 2 वर्ष ड्रपर भएर त्यो आफूले सिकेका कुराहरू म तिमीहरूलाई सेयर गर्छु होइन, र कसरी राम्रो स्कोर गर्न सक्छौँ भन्ने कुरामा डिस्कस गर्छौँ। यहाँ हेर त, पहिला रिसोर्सका कुरा गर्दाखेरि के के चाहिँ पढ्नुपर्छ फिजिक्समा। अहिले जस्तै यहाँ हेर के के पढ्नुपर्छ। म पहिला मोड्युल पढ्ने, मोड्युल बाहेक अहिले मोड्युल हेर्ने होइन। अर्को चाहिँ लेक्चर, लेक्चरमा तिमी आरटी सरको लेक्चर, राम तिवारी सरको लेक्चर लिन सक्छौ। म चाहिँ त्यही रिकमेन्ड गर्छु किनभने म आफै पनि उहाँ सरबाट लिएको छु, अनि त्यही भएर होइन। मोड्युल पढ्ने, लेक्चर भइहाल्यो। र अर्को चाहिँ क्वाड गर्नु पऱ्यो, क्वेसन एन्सर डिस्कसनको क्वाड उ गर्ने, पास्ट इयर क्वेसन र रिभिजन। यति गर्दाखेरि यति तिम्रो रिसोर्सेसमा यति चाहिँ फिजिक्सको लागि यति कुराहरू गर्नु पऱ्यो होइन। ल, मोड्युल पढ्नु पऱ्यो। मोड्युल अब नेमको मोड्युल फलो गर्दा बेस्ट भयो। लेक्चर र पास्ट इयर क्वेसन गर्नु पऱ्यो र अर्को चाहिँ मेन चाहिँ रिभिजन गर्नु पऱ्यो। यो सोर्सेसहरू चाहिँ यति कुरा हामी फिजिक्समा उसको लागि गर्नु पऱ्यो। अब यहाँ हेर, अब हामी चाहिँ के जस्तै कसरी स्टार्ट गर्ने, कुन पोर्सनबाट स्टार्ट गर्ने, कति टाइम कुन पोर्सनलाई दिने र रिभिजन चाहिँ कसरी गर्ने, यो पोर्सन यति कुरा हामी चाहिँ डिस्कस गर्छौँ होइन फिजिक्सलाई एप्रोच गर्दाखेरि। अब यहाँ हेर, अब तिमीलाई how to approach, अब पढ्ने कसरी भन्दाखेरि पहिला चाहिँ लेक्चर हेर्ने होइन, लेक्चर हेर्ने, थ्योरी लेक्चर मस्तले हेर्ने, त्यसपछि नोट बनाउने, अनि मोड्युलको जुन पछाडिको क्वेसन छ, तिम्रो त्यो मोड्युलको क्वेसन सोल्भ गर्ने, बुझ्यो, मोड्युल क्वेसन सोल्भ गर्ने। यदि तिमी पास मार्कको लागि मात्र पढिरहेछौ भने पास्ट इयर क्वेसन मात्र त्यहाँबाट सेलेक्ट गरेर गर्दाखेरि भयो। पास मार्कको लागि पढिरहेछौ भने पास्ट इयर क्वेसन सेलेक्ट गरेर गर्दा भयो। स्कलरसिपको लागि गरिरहेछौ भने त्यो मोड्युलको क्वेसन मस्तले थ्योरी पढेर नोट पढिसक्यो होला धेरै जसोले त, थ्योरी पढेर नोटबाट आफ्नो मस्तले नोट रिभाइज गर्ने र पछाडिका जति क्वेसनहरू छ त्यति चाहिँ भ्याउने, यति चाहिँ यो यसरी चाहिँ पढ्नु पऱ्यो होइन। अनि अर्को चाहिँ क्वेसन एन्सर क्वाड, जुन वान क्वाड डिस्कसन हुन्छ नि हरेक टपिकको, अब लेक्चरहरू लिएछौ भने हरेक टपिकको सरले अलरेडी क्वाड गराइसक्यो होला, त्यहाँबाट क्वाड चाहिँ त्यो क्वाड चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यहाँबाट तिम्रो 1-2 घन्टा सर्ट टाइममा तिमी हरेक क्वेसन गराइदिन्छन् कि सरले, त्यहाँबाट तिम्रो एउटा आइडिया भइहाल्छ होइन। अनि इम्पोर्टेन्ट क्वेसन छुट्दैन त्यो क्वाडमा, एउटा चाहिँ त्यो फाइदा हो। अर्को सर्ट टाइममा धेरै गेन गर्न सकिन्छ कि, त्यो चाहिँ मैले बुझेको कुरा भयो होइन। यति चाहिँ यसरी एप्रोच गर्ने। अब यहाँ हेर त, अब तिमी कुन पोर्सन चाहिँ स्टार्ट गर्ने होइन, कुन पोर्सन कहाँदेखि स्टार्ट गर्ने भन्ने बारेमा डिस्कस गरौँ। यहाँ हेर, अब फिजिक्समा तिम्रो के छ भने मेकानिक्स 10 मार्क मेन इम्पोर्टेन्ट चाहिँ सबभन्दा वेटेज पोर्सनहरू धेरै धेरै मार्क्सबाट जुनमा चाहिँ जुन पोर्सनबाट एकदम धेरै मार्क्सको सोध्छ कि त्यो पोर्सनहरू हामीले पहिला फिनिस गर्नु पऱ्यो। यदि तिमीहरू फर्स्टचोटि स्टार्ट गरिरहेछौ भने पहिला चाहिँ तिमीहरूले सबभन्दा वेट क्यारी गरेको, धेरै मार्क्स क्यारी गरेको पोर्सन पढ्नु पऱ्यो। त्यसमा कुन कुन पर्छ यहाँ हेर, त्यसमा कुन पर्छ तिम्रो मेकानिक्स भयो होइन, यो चाहिँ छुटाउनु भएन, मेकानिक्स भयो। अर्को तिम्रो करेन्ट एन्ड इलेक्ट्रिसिटी होइन, करेन्ट एन्ड इलेक्ट्रिसिटी र मोडर्न फिजिक्स, यो तिनवटा पोर्सन तिम्रो आधी मार्क जति कभर गर्छ होइन, आधीमा आधीभन्दा धेरै होइन, यो एकदम धेरै। यो तिनवटा पोर्सन छुटाउनु भएन कि फिजिक्समा, फिजिक्सको यदि ऊ गरिरहेछौ भने होइन, यति पोर्सन छुटाउनु, यो चाहिँ एकदम धेरै कभर मार्क पोर्सन हो। यहाँ हेर, मेकानिक्समा 10 देखि 15 मार्कको क्वेसन सोध्छ, करेन्ट एन्ड इलेक्ट्रिसिटी म्याग्नेटिजममा, मोडर्न फिजिक्समा, यो तिनवटा पोर्सन तिमीहरूले सुरुमा कभर गर्नु पर्यो, पढ्नु पर्यो होइन। यो सुरुमा पढेपछि अलि रिलिफ पनि भइन्छ। अनि टाइम लाग्ने पोर्सनहरू यिनीहरू हो। म यो आज भन्छु कि जस्तै मेकानिक्स स्टार्ट गरिरहेको छौ भने तिमीहरूले कुन पोर्सनहरू सुरुमा पढ्ने होइन, मेकानिक्सको कुन सुरुमा पढ्ने, करेन्ट एन्ड इलेक्ट्रिसिटीको कुन पढ्ने, पहिला त स्टार्ट गरिरहेछौ भने मेकानिक्स, करेन्ट इलेक्ट्रिसिटी र मोडर्न फिजिक्स, यो यिनीहरू गाह्रो पोर्सनहरू हो। यिनीहरू तिमी यो पोर्सनहरू सक्यौ भने तिम्रो अलि रिलिफ हुन्छ, धेरै आधीभन्दा धेरै सिलेबस कभर हुन्छ होइन। त्यही भएर म चाहिँ सजेस्ट गर्छु कि तिमीहरू यति यो पोर्सनहरू पहिलाबाट यो पढेर ऊ गर होइन। अनि त्यसपछि अलि सजिलो, तर सजिलो छ, तर स्कोरिङ ऊ छ कि स्कोरिङ पोर्सनहरू छ। त्यसमा मैले हिट एन्ड थर्मोडाइनामिक्स, वेभ र इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापेसिटर, यिनीहरू पढ्न तिमीलाई यो चाहिँ अलि सजिलो छ, कन्सेप्चुअल छन्, सजिलो छ, तर स्कोरिङ पनि छ। त्यही भएर पहिला यो तिनवटा माथिको पोर्सन र यो पढ्ने होइन, त्यस पछाडि लास्टमा अप्टिक्स आउँछ, बुझ्यो, अप्टिक्स आउँछ, यति पोर्सन। ल, अब मैले यहाँ के भनेको छु भने जस्तै अब मेकानिक्स तिमीहरू पढिरहेछौ भने मैले यहाँ तिनवटा पोर्सनमा डिभाइड गरेको छु, तिनवटा पोर्सनमा डिभाइड गरेको छु मेकानिक्सलाई। जस्तै अब अनि टाइम लाइन पनि मैले यहाँ हालिदिएछु कि कुनलाई कति टाइम दिनु भनेर, बुझ्यो, कुनलाई कति टाइम दिनु भनेर। अनि जस्तै यहाँ हेर, अब जस्तै तिमी मेकानिक्समा unit and dimension, vector, projectile यिनीहरू तिमी एक दिनमा सक्न सक्छौ होइन। युनिट एन्ड डाइमेन्सन, भेक्टर म यो मानेर हिँडिरहेको छु कि जस्तै तिमीहरू अलरेडी 11 12मा एकचोटि पढिसकेछौ होइन, पढिसकेछौ, अब अर्कोचोटि पढिरहेछौ भने यो तिनवटा पोर्सन टाइम लाग्दैन, यिनीहरू एक दिनमा सक्नु पर्यो होइन। र अर्को यहाँ हेर, अर्को kinematics, circular motion, gravitation, SHM, rotational dynamics, यिनीहरू 4 देखि 5 दिनमा यति भ्याउ। अनि अर्को चाहिँ फ्लुइड डाइनामिक्स 2 दिनमा, फ्लुइड जुन लास्टको छ त्यो होइन। अनि अब अर्को अब जस्तै अब लेक्चर हेर्ने, यिनीहरूको नोट बनाउने र लास्टमा फर्मुला भनेर यिनीहरूको फर्मुला पनि लेख्ने कि यसरी गर्ने होइन। ल, यस्तो मैले यो सबको पिडिएफ हालिदिन्छु, टेलिग्रामको लिङ्क तल हालिदिन्छु, त्यहाँबाट तिमीहरूले यो डाउनलोड गर्न सक्छौ, टाइमलाइनहरू प्लसमा कुन पोर्सन कति बेला पढ्ने भन्ने कुरा। मेकानिक्समा तिमीहरूले पहिला यो अब यहाँदेखि स्टार्ट गर्ने, यो एक दिनमा सक्ने, पहिला यो स्टार्ट गर्ने होइन, 4 दिन यति पहिला यो पढ, त्यस पछाडि फ्लुइड डाइनामिक्स पढ्दा भयो र अर्को यो होइन, यो चाहिँ मैले यहाँदेखि स्टार्ट गर्ने भने पहिला चाहिँ मेन चाहिँ तिनवटा त मैले भनिसकेँ, तिनवटा पोर्सन जसरी पनि सक्नुपर्छ, तिनवटा मेकानिक्स भयो, करेन्ट एन्ड इलेक्ट्रिसिटी र मोडर्न फिजिक्स, यो तिनवटा तिमीहरू फिजिक्सको एकदम ब्याकबोन हो कि यति तिमीलाई पढ्नै पर्छ होइन। पास मार्क पास उसको लागि पढिरहेछौ त्यही पनि स्कलरसिपको लागि त त्यो भइ नै हाल्यो होइन। ल, अब मेकानिक्स पढिसकेपछि करेन्ट, इलेक्ट्रिसिटी र म्याग्नेटिजम, यसमा चाहिँ अब यसलाई पढ्दाखेरि कुन पोर्सनहरू उता कभर गर्ने होइन। अनि अब यहाँ हेर, अब यसमा तिमीलाई मैले यसलाई एक हप्ता यसलाई पनि दिएछु, एक हप्ता होइन, एक हप्ता यसलाई पनि दिएछु। अब यहाँ हेर, अब सुरुमा यहाँ हेर, योहरू चाहिँ सानो सानो टपिक छ, इजी छ, यताको पोर्सनहरू इजी छ, सानो सानो छ, मस्तले सकिन्छ। यसलाई तिमी electric current, DC, electrical circuit, thermo electric field, यसलाई 2 दिन देऊ होइन, 2 दिन देऊ, मजाले सकिन्छ। वान सर्ट भिडियोहरू हेर्दा पनि भयो, लेक्चरहरू लिएछ भने लेक्चरहरूबाट स्पिड बढाएर हेर्दा पनि भयो। मेन तिम्रो अब टाइम कन्ज्युमिङ भनेको योहरू हो, magnetic field, electric field, electromagnetic field र अल्टरनेटिङ करेन्ट होइन, यो चाहिँ सेकेन्ड पोर्सन। अब तिमी सुरुमा यो सक्देऊ, यो चारवटा सक्देऊ, यो चारवटा सकेर यसको क्वाड गरेर अनि बल्ल यहाँ आऊ, बुझ्यौ नि। यो चारवटा सकेर अनि यता करेन्ट एन्ड इलेक्ट्रिसिटी। अब यो करेन्ट एन्ड इलेक्ट्रिसिटी म्याग्नेटिजमको पोर्सन पढिसकेपछि, यति पढिसकेपछि मोडर्न फिजिक्समा जाऊ होइन। मोडर्न फिजिक्समा तिमी semiconductor, radioactivity, photons, electrons, X-ray, मैले यसलाई तिन पोर्सनमा डिभाइड गरेको छु है। मेन चाहिँ सेमी कन्डक्टर र रेडियो एक्टिभिटी, यो मस्तले पढ्ने, धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट पोर्सन। यहाँबाट तिमी 2 दिन यसलाई देऊ मस्तले होइन, र बाँकीको यो तिनवटालाई 3 दिन दिएर यो 3 दिनमा सक्ने होइन, 3 दिनमा यो सक्ने। अनि ल है, यति यहाँबाट गर्ने। अब एउटा कुरा, अब जस्तै मोडर्न फिजिक्स स्टार्ट गर्ने सुरुमा कि करेन्ट इलेक्ट्रिसिटी स्टार्ट गर्ने कि मेकानिक्स स्टार्ट गर्ने भन्ने भइरहेछ भने अब तिमीहरू जस्तै अब कोही लेक्चर लिएछौ या इन्स्टिच्युटमा पढिरहेछौ भने अब तिमीहरूको जस्तै जुन पोर्सन त्यहाँ भइरहेछ होइन, मानौ अब मोडर्न फिजिक्स पढाइरहेछन् भने तिमीहरू त्यही हिसाबले यहाँ मोडर्न फिजिक्स पहिला पढिदेऊ होइन, मोडर्न फिजिक्स पहिला पढिदेऊ। अनि मानौ मोडर्न फिजिक्स भइरहेछ भने मोडर्न फिजिक्स पढेर यो जुन मैले टाइमलाइन भनेको छु यतिमा सक होइन, यतिमा सक, ल यति यो पढ्नु पऱ्यो। अर्को चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको, यसमा पनि मैले लेख्दैछु। मेन चाहिँ स्कोरिङ यताको यो भइहाल्यो, यो फर्स्ट ल, सेकेन्ड ल र रेट अफ हिट फ्लो, यिनीहरू गाह्रो पोर्सन भयो। यो गाह्रो पोर्सनहरूलाई सुरुमा खाइदिने अनि बल्ल त्यसपछि यो त सजिलो, heat and temperature, thermal expansion र क्वान्टिटी अफ हिट, यिनीहरू टाइम पनि मैले लेख्दैछु कति कतिमा सक्ने भनेर। अब यो हिट एन्ड भयो। अर्को चाहिँ तिम्रो वेभ एन्ड अप्टिक्सबाट, वेभ एन्ड अप्टिक्सको डप्लर इफेक्ट यिनीहरूलाई, अनि योहरू सजिलो भयो। यसमा यसलाई 2 दिन दिने होइन, यसलाई 2 दिन दिने डप्लर इफेक्टलाई होइन। अब अप्टिक्स तिमीहरू अप्टिक्सलाई मेन तिम्रो इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन, योहरू कन्सेप्चुअल छ, अलिक गाह्रो पनि छ, त्यही भएर यो तिनवटालाई सुरुमा पढिदेऊ होइन, यो तिनवटालाई सुरुमा पढिदेऊ। एक एक दिन दियो भने मस्तले सकिन्छ। अब यो एक एक दिन भनेको म पछि भन्छु, एक एक दिन, एक दिनमा कति टाइम दिने भनेर होइन, यो अहिले पछि अर्को म भन्छु अहिले होइन। ल यो भइहाल्यो। लेन्स र डिस्पर्सन, यसलाई एक दिन देऊ। अर्को चाहिँ nature of propagation of light, refraction at plane surface र रिफ्र्याक्सन थ्रु प्रिजम, यो तिनवटालाई 2 दिनमा सक होइन, यो तिनवटालाई 2 दिनमा सक। यसरी चाहिँ अप्टिक्सलाई उ गरेका छन्। अब हो यसरी अब सब जोड्यो भने होइन, यो सब अब मैले जसरी टाइमलाइन बनाएको छु यो सब जोड्यो भने तिमीले कति 30 देखि 35 दिन लाग्छ, बुझ्यौ तिमीले? टोटल 35 डेज जति मैले भनेको प्लान अनुसार म एकदम इनफ टाइम दिएछु होइन, त्यो हिसाबले टोटल जोड्यो भने 35 दिन जति लाग्छ तिमीहरूलाई। अब जस्तै 2 दिन छ होइन, कुनै पोर्सनलाई मैले एक दिन छुट्याएको छु, यो एक दिन भनेको के हो भनेपछि तिमीलाई अब इन्स्टिच्युट गइरहेछौ, तिमीलाई जस्तै 5 देखि 6 घन्टा, 5 देखि 6 घन्टा होइन, 5 देखि 6 घन्टा तिमीले एक दिनमा दिनु पऱ्यो। अब यति त दिनु पऱ्यो, इन्स्टिच्युट गइरहेछौ भने या क्लासहरू लिइरहेछौ भने अब 5 देखि 6 घन्टा मैले एक दिन भनेको, एक दिन भन्नुपर्दा 5 देखि 6 घन्टा दिनु पऱ्यो होइन। अनि एक दिनमा तिमीहरूले मैले दुईवटा सब्जेक्ट लग क्या, एक दिनमा दुईवटा सब्जेक्ट लग होइन। यदि तिमी एक दिन फिजिक्स पढ, अर्को दिन केमिस्ट्री, अब फिजिक्ससँग तिमी जुलोजी या बोटनी लग्न सक्छौ, अर्को दिन केमिस्ट्रीसँग जुलोजी या बोटनी, यसरी गरेर पढ होइन। कि 2 दिन फिजिक्स कन्टिन्यू पढ्थ्यौ फिजिक्स, अनि त्यसपछि जुलोजी, फिजिक्ससँग जुलोजी होइन, 2 दिन पढ, फेरि अर्को 2 दिन केमिस्ट्री या जुलोजी या बोटनी, बुझ्यौ नि। अरू एक दिन सुरुको दिन के भन्यो भने फिजिक्स पढ, अनि त्योसँग जुलोजी या बोटनी तिमी कुन कम्फोर्टेबल छौ त्यो लग, त्यो 2 दिनसम्म क्यारी आउट गर। या तिमी होइन एक दिन मात्र दिन्छु भने फिजिक्स जुलोजी बोटनी, फेरि अर्को दिन केमिस्ट्री जुलोजी बोटनी, यसरी गरेर लग होइन। अब तिमी एक दिनमै हरेक जस्तै physics chemistry zoology botany math सब पढ्न खोजिरहेछौ भने यो तरिका म उ गर्दैन क्या, तिमीहरूलाई रेकमेन्ड गर्दैन, किनभने आत्तिन्छ, प्लसमा तिमी एउटा कुनै पोर्सन राम्रोसँग फिनिस गर्न सक्दैनौ क्या, बुझ्यौ नि। जस्तै अब एक दिनमा 5वटा सब्जेक्ट 4वटा सब्जेक्ट लगिरहेछौ भने तिमी एउटाको लागि 2 घन्टा बच्छ तिमीलाई, 2 घन्टा। अब 2 घन्टामा तिमी, मलाई लाग्दैन कि भ्याउँछौ होला 2 घन्टामा, 2 घन्टामा कुन एउटा पोर्सन भ्याउँदैन क्या, त्यही भएर अलिक मजा आउँदैन। तिमी दुईवटा सब्जेक्ट लग मस्तले, एउटालाई 4-4 घन्टा 5-5 घन्टा देऊ, एउटा पोर्सन सक क्या होइन, एउटा पोर्सन सक, यो कुरा भइहाल्यो। अब यति भइसकेपछि मैले यहाँ हेर त के के को डिस्कस गरेँ, कसरी स्टार्ट गर्ने मैले भनिसकेँ, रिसोर्सेस भनिसकेँ, which portion सुरुमा कभर गर्ने मैले भनिसकेँ। सुरुमा करेन्ट के अरे मेकानिक्स, करेन्ट इलेक्ट्रिसिटी म्याग्नेटिजम र मोडर्न फिजिक्स, यो तिनवटा तिमीहरूले कभर गर्नु पर्यो होइन। र how much time, यो यसको कुरा पनि गरिसकेँ मैले। अब रिभिजन कसरी गर्ने, अब यो सकिसकेँ, अब रिभिजन कसरी गर्ने भने होइन। यहाँ हेर अब टाइम सेड्युलको कुरा गरिहालौँ। टाइममा जस्तै अब तिमी क्लास लिइरहेको छौ इन्स्टिच्युट या अनलाइनमा क्लास छ भने तिमी, मैले भनिसकेँ यो कुरा, रनिङ जुन च्याप्टर तिम्रो इन्स्टिच्युटमा चलिरहेछ त्यो त्यो च्याप्टरसँगै अब जस्तै मेकानिक्स चलिरहेको छ भने मैले मेकानिक्सको जुन रुटिन भनेको छु त्यो अनुसार मेकानिक्स सक होइन। त्यसपछि करेन्ट एन्ड इलेक्ट्रिसिटी, म्याग्नेटिजम, मोडर्न फिजिक्स, यो तिनवटा जसरी पनि सक होइन। पास हुनको लागि पढिरहेको छ भने होइन, मलाई पास मार्क स्कोर गर्नु छ भने तिनीहरूलाई पनि 30-35 नम्बर चाहियो। त्यसको लागि तिमीहरू यो मैले भनेको वे अनुसार गयो भने तिमी एकदम राम्रो फिजिक्स सक्न पनि सक्छ, तिम्रो टाइममा राम्रो टाइममा सक्छ र रिभाइज गर्नलाई इनफ टाइम बच्छ क्या होइन। यति भइसकेपछि अब तिमी रिभिजन कसरी गर्छौ यहाँ आएर त? रिभिजन कसरी गर्छौ भने पहिला तिमी जतिवटा पोर्सन थियो, मैले भने नि पोर्सन करेन्ट इन इलेक्ट्रिसिटी सब पोर्सनलाई डिभाइड गर्ने होइन, त्यसको लेक्चर हेर्ने। यदि तिमीलाई कुनै पोर्सनमा अन्डर कन्फिडेन्ट छौ भने त्यसको वान सर्टहरू हेर्ने होइन, वान सर्ट हेर र पास्ट इयर क्वेसन गर। त्यसको पछाडि मोडलको पछाडि पास्ट इयर क्वेसन हुन्छ, त्यो कमसेकम गर, पास्ट इयर क्वेसन गर। अर्को लेक्चर यो भइहाल्यो। अनि टपिक सकेपछि त्यसको लास्टमा फर्मुला भनेर फर्मुला पेज बनाऊ, त्यसमा मस्तले फर्मुला लेख, लास्ट आवरमा हेरेर हेर होइन। इक्जाम दिनुभन्दा पहिला हेरेर, स्याटरडेको मोडुलर इक्जाम दिन गइरहेको छु भने त्यो फर्मुलाहरू हेरेर जाऊ होइन, त्यो भयो। अनि अर्को तिमीलाई जुन डिफिकल्ट पोर्सन छ भने वान सर्ट हेर, थ्योरी र क्वेसन त्यसको प्र्याक्टिस गर, यसरी नै रिभाइज गर्ने होइन। र लास्टमा नोट बनाऊ, एउटा सर्ट नोट्स भन्ने बनाऊ। त्यसले गर्दा तिम्रो रिभिजन टाइम एकदम धेरैचोटि रिभाइज हुन्छ अनि सजिलो हुन्छ क्या। जस्तै पढिरहेछौ, त्यसपछि अब कुनै टपिक तिमी रिभाइज गर्न गयो भने त्यो लास्टमा एउटा सर्ट नोट्स भनेर एक पन्ना दुई पन्नामा तिमीले जति पढेछौ नि त्यसको सर्टमा समरीमा लेख, ताकि लास्ट आवरमा रिभाइज गर्न तिमीलाई सजिलो होस् होइन। यति भयो। यसरी चाहिँ गर्दाखेरि फिजिक्समा तिमी राम्रोसँग सिलेबस पनि सक्न सक्छौ, राम्रोभन्दा राम्रो स्कोर गर्न सक्छौ। अनि एउटा कुरा, यदि तिमीहरूलाई यो च्यानल केही हेल्प भइरहेछ भने please hit the subscribe button होइन, and share with your friends. यति भन्न चाहन्छु।